24,000 महिनामा।
100 रुपियाँले पनि 24,000 हुन्छ?
भन्न त।
3,000 6,000, दुईजनाको त 24,000 पो हुने रहेछ त फेरि। आमामामा। 50 रुपियाँको खाना, 50 रुपियाँको त साग हो। पकाउन टाइम कति लाग्छ, पानी कति लाग्छ?
50 रुपियाँ साग?
अँ।
ल एक सागमा ल कति रुपियाँको खाना पाक्छ भन त?
के एक छाकमा कति रुपियाँको पाक्छ? के कुरा गर्छ त्यो? तिमीलाई अब क्यालकुलेटर गरेर दिउँ।
Hello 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 guys, welcome छ my new day new भ्लगमा गाइज। आज चाहिँ म रुमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु होइन। अनि बुढीलाई किन देखाइरहेको छु भनेपछि आज भाँडा पनि धोएको, कपडा पनि धोएको है। ओहो ठुलो काम गरेको छ।
तिमीले के गर्यौ त भन नि त।
म चाहिँ अब राइडमा जाँदैछु।
तिमीले उठेर के गर्यौ भन नि त 11 बजीसम्म।
तिमीले के गर्यौ?
मैले केही गरेको छैन, उठेर खाना मात्र खाएको हो, भर्खर बसेको होइन।
ए गाइज, म चाहिँ अघि नै राइडमा निस्किने विचार गरिरहेको थिएँ। अब मोबाइल हेर्दा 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 न्युज हेर्दा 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 अहिले 11 बजिसकेको छ गाइज होइन।
हेर्दा हेर्दा हेर्दा
तै पनि म राइडमा निस्किँदैछु। अब याङ्गो गर्छु, इन्ड्राइभ गर्छु है, के गर्छु भन्ने कुरा अब बाहिर निस्केपछि थाहा हुन्छ होइन। आज अब मौसम भन्ने कुरा चाहिँ एकदम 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 पानी पर्ला जस्तो छ अवस्था चाहिँ। अब हेरौँ के हुन्छ। अब रुममै बसेर त केही थाहा हुँदैन गाइज होइन, अब बाहिरै निस्केपछि थाहा हुन्छ। अनि के छ, कस्तो लागिरहेछ?
कस्तो लागिरह सेटा? उठेदेखि काम गरेको गरेको छ, केही गरिदिने होइन। यहाँ अब घर सफा गर्दा पनि हुन्थ्यो त, म त्यो बाहिरतिर गर्दा क्या। त्यो त्यही दिनको काम त्यही मात्र हो, अरू गर्नुहुन्न?
अरू त गर्नै हुँदैन, टक्क मोबाइल हेर्ने हो।
टक्क मोबाइल हेर्ने, उठियादेखि 5 बजीदेखि मोबाइल हेऱ्यो।
ल राइडमै भेटौँ है त गाइज। अब किचकिच हुन थाल्यो, म त निस्किन थालेँ रुमदेखि। अब मलाई थाहा भइसक्यो अब बुढी आयो, अब किचकिच हुन्छ, किचकिच किचकिच हुन्छ आउनु थाल्यो भनेर म कपडा सपडा लगाएर रेडी भइसक्यो अब होइन। अनि राइडमा निस्किनलाई, नत्र यो ल्याङ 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 हुन्छ फेरि बस्यो भने। त्यही भएर गाइज अब उसले अब ल्याङ ल्याङ गर्ने पनि स्वाभाविकै हो। उसले अब कपडा धोछ, भाँडा माझ्छ, के के गरेको छ, म चाहिँ अब मोबाइल हेरे हेरेको छु नि त। त्यही भएर अब भाग्नु पऱ्यो गाइज होइन। अब रुम के अरे राइडतिरै भेटौँ है त। हेलो गाइज, फाइनली म राइडमा निस्किसकेको छु होइन। अनि हिजो चाहिँ एकदम फोहोर भएको छ क्या बाइक है। त्यही भएर चाहिँ एकचोटि बाइक चाहिँ वास गर्नु पऱ्यो भन्ने सोचले वर्कसपमा जाँदैछु होइन। वास वास वास। गाइज म चाहिँ बाइकलाई यसो वास गरेर बालकुमारी चोकमा आइपुगेको छु है। अब हेरौँ राइड लाग्छ कि लाग्दैन है। आज मौसम चाहिँ ओहो पानी पर्ला जस्तो छ, अँध्यारो अँध्यारो है। गाइज म चाहिँ यहाँ कोटेश्वर चोकतिर जाँदैछु है। अब कोटेश्वर चोकतिर गएपछि चाहिँ अलि अफलाइन पनि लाग्छ, राइड पनि लाग्छ जस्तो लागिरहेछ। धेरै जसो कोटेश्वरमा लाग्छ, त्यही भएर कोटेश्वर चोकमा जाँदैछु है।
बिजी मल कतिमा जानुहुन्छ?
हजुर, बिजी मल?
बिजी मल। हजुर।
त्यही 300 रुपियाँ दिनु न।
यता बढी भइहाल्छ नि।
कतिमा जानुहुन्छ त? कतिमा जानुहुन्छ? जाने हो?
जाने।
त्यो 250 दिनु आउनु। 250 त अनलाइनै रेट हो। जाने हो? बस्नु। ठिकै छ। हुन्छ हुन्छ, त्यति भयो भने हुन्छ।
घाटा हुन्छ नि।
अच्छा, चेन्ज छैन के होइन। गाइज मसँग चेन्ज नभएर 20 रुपियाँ छोडिदिएको, 250मा आएको हो गाइज है। ल हो दाइ, पठाउँ हो।
यो के हो, क्यामेरा? के के बनाउँछ, के के बनाउँछ मोडल।
गाइज बस पार्कमा बिजी मलमा आइपुगेको थिएँ कोटेश्वरबाट ल्याएर 250मा है। अब अहिले एउटा अर्को राइड लागेको छ।
हजुर, धोबीघाट हो?
हो हो, धोबीघाट हो। धोबीघाट।
टाउको दुख्यो मलाई ओहो भन्दै आएर लम्पचार सुतेको यहाँ। यस्तो सुताइ पनि के खालको, मैले खानासाना पकाइसकेँ, उठ भनेको उठेको छैन। यहाँ मजाले सुतिरहेको छ, टाउको दुखेको सन्चो भयो कि भएन, निदाइरहेछ, टाउको दुखिरहेको रे। अनि पैसा पनि के ल्यायो होला आज, हल्का छ आज त कमाइ छैन क्या हो, ल्याएको छैन जस्तो छ गाइज। आज चाहिँ मैले खानासाना पकाइसकेँ है। यहाँनिर चाहिँ राइस कुकरमा खाना पनि पाकिसक्यो। स्पेसल भने चाहिँ आज इस कसले चिन्नुहुन्छ, आलु र बोडीको तरकारी चाहिँ एकदम मनपर्छ मलाई। हिजो आमाले पठाइदिनु भएको, गाउँबाट ल्याएको। अनि साग र पालकको के अरे साग, पालक र रायोको साग छ। अनि अन्डा छ, अहिले अन्डा एउटा एउटा पकाउने। अनि यहाँ चाहिँ बिहानको दाल छ। यति नै हो गाइज होइन। अब पैसा चाहिँ कति ल्याएछ के ल्याएछ थाहा छैन, मैले हेरेको पनि छैन। अब एकछिनमा देखाउँछु। अब चाहिँ हामी खाना खान्छौँ। ल उठ न, ओइ ल टाउको थियो सन्चो भयो, उठ न ल, भात सात खाउँ क्या, उठेर उठ त ल। अनि कति ल्याएछ पैसा के हो, दिँदा पनि दिँदैनौ, आएर डङडङ्ग सुत्या छ दिउँसो आएर।
के को पैसा हो?
केलाई टाउको दुख्यो नि तिमीलाई चाहिँ? पैसा कमाइ नभएर दुख्यो हो कि जस्तो लागिरहेको मलाई त। हँ किन दुख्यो?
टाउको किन दुख्यो दुख्यो मलाई के थाहा छ त। के टच बालिरहेको छ त?
लाइट बाल्यो नि यहाँ पैसा हेर्नलाई। पैसा कति ल्याएछौ त अनि?
भिडियो हो भिडियो। गाइज आज मलाई यस्तो खतरा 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 यस्तो खतरा टाउको दुखेको कुरै छैन होइन। अनि खप्नै नसकेर अनि औषधि पनि बोकेको थिएन होइन, खप्नै सकेन।
नसकेर म
अनि खप्न नसकेर अनि आएर सुतेको हो। एउटा खाएँ, एउटा औषधि खाएँ, अनि यो झन्डुबाम पोल्नेवाला हुन्छ नि यहाँ लगाइदिएँ होइन।
औषधि खाएनौ न्युज?
अनि अहिले चाहिँ अलिक सन्चो भयो गाइज होइन। के हो पैसा चाहियो गाइज? पैसा त आज खासै कमाइ भयो जस्तो लागेको छैन, तैपनि हेरौँ न, तपाईँले हेरौँ न कति छ है।
2-3 घन्टामा कति कमायो र?
यहीँ राखेको छ, हेरिसक्यो हो क्या तिमीले?
2-3 छैन, कहाँ हेर्छु, 2-3 घन्टामा कति कमाउँछौ?
ए हो पैसा चाहिँ गाइज होइन।
यति हो?
कति हुन्छ त?
एउटा मात्र हो त अनि 500 मात्र?
कति घन्टा हो र 500 आउनुलाई, के अरे बढी आउनलाई?
होइन योभन्दा अलिक धेरै छ कि भने नि। ए ए यो 30 रुपियाँ त यहीँ थियो कि? 530, 530। भात आउँछ आउँदैन?
30 रुपियाँ त यहीँ हो, यहीँको हो, अरू यति हो।
यो यति हो? भात आउँछ खाना?
खाना टाउको दुखेर आएको खाना खाना
नाटक नगर, खाना खाने पैसा त ल्याउनु पर्छ त, टाउको दुख्ने
500को कति पर्छ खाना? कति पर्छ खाना? 500
नगर खुट्टा नउचाल।
कति पर्छ त? 500 रुपियाँ भन्दा अर्ग्यानिक
घरमा त अर्ग्यानिक पाराले पक्का हुन्छ, त्यही भएर महँगो हुन्छ त। उसलाई टाउको दुखा भयो लात्ती उचाल्नु सक्थ्यौ? हँ नाटक गरेर आउने अझ।
नाटक होला
ल ठिकै छ 500।
है।
गाइस आज चाहिँ खाजा खाने पैसा लिएर आउनुभएछ।
500 कसले खाजा खान्छ क्या? भातै आउँछ नि 300मा त।
तिमीलाई आउँछ मलाई आउँछ?
100 रुपियाँमा भात आउँछ बाहिर, 100 रुपियाँमा
कहाँ आउँछ बाहिर? कहाँ आउँछ बाहिर? कहाँ आउँछ 100 रुपियाँ कहाँ?
गाई, 100 रुपियाँमा भात आउँछ। 100 रुपियाँमा काठमाडौँमा भात फालाफाल पाउँछ, अनि यहाँ 500 रुपियाँमा नआउने।
या ल हिँड नि त होटलमै आउँ बिहान दिउँ, बिहान बेलुका 100 रुपियाँमा खाना।
ल ल हिँड त, ल ल
अहिले त के अहिले त पाक्यो भोलिबाट है।
ल ल
हो 500 भनेपछि त महिनामा कति हुन्छ? 3000, 6000 कति भयो? एक छाक खायो भने त 3000 होइन?
12 24,000 महिनामा
100 रुपियाँले पनि 24,000 हुन्छ?
हुन्न त?
3000 6000, दुईजनाको त 24,000 पो हुने रहेछ त फेरि। आमामामा
सस्तो हो कि महँगो हो त?
महँगै भयो फेरि। 100 रुपियाँले खाँदा पनि मलाई सस्तो हुन्छ होला जस्तो लाग्थ्यो कि, तर महँगै हुने रहेछ।
अनि त्यसो भए यो खाना त होइन त, 100 रुपियाँ पनि होइन होला।
के यो खाना त अब 500को एक छाकको, एक छाक खाना हुन्छ अब।
के पकाएको छौ र गाई? चाहिँ 100 रुपियाँ पनि पर्दैन घरको खाना चाहिँ होइन, बाहिरको खाना पऱ्यो भने महिनाको अब किनभने 12,000 पर्छ होइन।
पर्दैन, घरको खानालाई पर्दैन।
24,000 होइन, जोड्न जानेन छ हामीले।
कति त?
एक महिनाको 3,000 भयो होइन, एकजनाको दुई थाकको 6,000 भयो, अनि 12,000 भयो।
6000, 12,000 भन न, 12,000 के दुईजना 12,000 त भयो। के 24,000 भन्यो त?
गणितमा त फेल भयो मान्छे हो म।
अब 12,000 महिनामा टक्क खाना जाने होटल नजिकै छ, नजिकै भए त राम्रो, पकाउनु नपर्ने होइन। महिनामा 12,000ले कहाँ रासन पुग्छ क्या यार घरमा? घरमा त झन् धेरै लाग्छ, ग्यास भनौँ, तेल भनौँ, मसला भनौँ, के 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 टमाटर, प्याज, लसुन, आमा पानी, चामल, होटलमा खानु फाइदा रहेछ त नि।
अनि यो कति बजीसम्म कमाइ होला भन्न त?
कति बजे? 11 बजे गएको हो, 11 बजे गयो, 11 12 1 2 3 घन्टा।
2 बजेसम्मको, 2 बजे,
अनि 3 घन्टामा 500, 3 घन्टा जम्मा 500,
2 बजीसम्मको क्या?
त्यही त 500 भएन त।
कति 3 घन्टा भयो त?
11 बजे गएको
अनि एसियामा पनि छ त
500 छ,
200।
700।
आज चाहिँ खासै कमाइ पनि भएन होइन, अनि त्यसो भएर त्यही भएर टाउको पनि दुख्यो अरे, त्यही भएर ठिकै भएछ। 3 घन्टामा 700 रुपियाँ कमाइ भएछ आज चाहिँ।
3 घन्टामा 700 पनि कम हो त।
त्यो चाहिँ कमै हो होइन, नभए अलिक धेरै नै हुन्थ्यो।
कस्तो कमै हो? 3-3 घन्टा जोड्दै जाऊ न, 6 घन्टा कति भयो? 7 दुना 1400, 6 3 9 घन्टा कति भयो?
1400
14 7 कति भयो?
14 7 कस्तो हिसाब गरे होला।
21।
ठिकै हो।
9 घन्टामा 2100 हुन्छ 700ले पनि।
ल ल भयो। अँ क्या ठिकै भएछ, ठिकै भएछ। अलि धेरै ल्याएछौ आज पैसा भइगयो भयो त। अँ
हिसाब गर्नु छैन, समयअनुसारको हिसाब गर्नु पऱ्यो त।
ल समयअनुसार हिसाब गरियो गाइज, समयअनुसार हिसाब गरियो। 500 कमाएर ल्याएको चाहिँ आज फर्स्ट दिन हो, त्यही भएर हाँसो लागिरहेको छ, त्यही हो।
धेरै महिनापछि होला।
धेरै महिनापछि चाहिँ 3 घन्टा काम गरेर यति पैसा ल्याएँ, ल्याउनु भयो, ल्यायो भने कि ल्याउनु भयो भनौँ।
गाइज फाइनली यही हो कमाएर ल्याएको। लौ
लिनु
यही हो आजको कमाई।
इन्कम आजको।
Thank you so much guys, thank you so much है। टाउको दुखिया सन्चो भइसकेको छ गाइज मलाई चाहिँ।
मैले छोयो सन्चो हुन्छ तिमीलाई पक्का।
अब कसले छोएर होइन, औषधिले छोएर सन्चो भयो गाइज होइन। अब खानासाना खाइन्छ टक्क।
मैले मालिस गर्दैन
के के पकाएको छ भन्ने कुरा मलाई थाहा छैन। अब कहाँ खत्रै पकायो भन्छ, 500 रुपियाँ पर्छ अरे। अब खै देखाउँ त, हेरौँ त,
कस्तो दिएको देखाउनुपर्छ हेर न।
हेरिसक्यो हो
होइन कस्तो हाने क्या दुख्ने गरी।
गाइज। के के पकाएको छ भन्ने कुरा चाहिँ अब हेर्नै पर्ने हुन्छ। ल अब यो यहाँबाट हेरौँ, यो बिहानको हो, अनि यो हिजोको हो,
फ्रिजमा थियो होइन, अहिले भर्खर पकाएको छु है।
यो हो र हिजोको जस्तो छ त।
अँ साग हिजोको, हिजो कहिले खायो साग?
अनि
किन मलाई बनाएको बित्तिकै कराईमा पकाएर दाल झाने हो क्या त्यो।
यो पनि हिजोको हो फेरि, यो हिजोको होइन त, हिजो भर्खर ससुरालीबाट ल्याएको हो कि होइन त्यो
अँ हिजो के अस्तिको भन्नु न बरु, कहिले पकायो क्या हिजो? हिजो मासु पकाएको के कहाँ चाहिँ ल्याएको त नि?
दाल
आज पकाएको त नि। अनि के हिजो के भने त?
भन्न खोजेको, हिजो ल्याएको हो भन्न खोजेको क्या
अँ हिजो के भने त नि? हिजो के भने त तरकारी हिजोको भने हो कि भने नि? अहिले पकाएको त केही छैन त्यही अहिले उसिनेको थियो।
गाइज। अब अर्को के छ यहाँ कुकरमा त फेरि? ए कुकर खाली रहेछ। ल गाइस त्यही हो। अब आज चाहिँ 50 रुपियाँको खाना बनाएर रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले मूल्याङ्कन गर्नु होला।
खाना त राइस कुकर।
50 भन्दा धेरै छैन के
50 रुपियाँको खाना, 50 रुपियाँको खाना, 50 रुपियाँको त साग हो। पकाउन टाइम कति लाग्छ, पानी कति लाग्छ?
50 रुपियाँ साग।
अँ
ल एक सागमा ल कति रुपियाँको खाना पाक्छ भन त?
के एक छाकमा कति रुपियाँको पाक्छ? के कुरा गर्छ त्यो? तिमीलाई अब क्यालकुलेटर गरेर दिउँ
एक सागमा 100 रुपियाँमा खाना पाउँछ, यहाँ तिमीले 50 रुपियाँ त साग मात्रै ल्यायो भन्थ्यौ त। अनि होटलवाला कसरी खुवाउँछ त अनि?
अनि के त? उनीहरू त अब धेरै धेरै ल्याए हुन्छ अनि हेर सस्तो हुन्छ होला त। हामीलाई त एक मुठा यस्तो किन्नेलाई त महँगो हुन्न। के कुरा गरे होला?
त्यसो भए त यार तिमीले त 50 रुपियाँको के अरे साग किन्यौ, अनि 50 रुपियाँको दाल होला, अनि 100 रुपियाँको त चामल होला, अनि कतिको पर्यो त एक साग खाना?
अँ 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 हो 500को पकाएको मेहनत कता हो? कहाँ ओहो होटलको भन्दा त महँगो पर्छ त।
होटलभन्दा महँगो भन्दा त सस्तो पर्छ भन्छ त गाउँ घरमा, घरमा पकाएको रुममा पकाएको सस्तो हुन्छ भन्छ।
गाउँघरमा होइन महँगो चाहिँ हुन्छ त।
कसरी महँगो पर्यो, कसरी सस्तो पर्यो?
कसरी कसरी होटलवालालाई सोध।
महिनामा 12,000को खाइन्छ त।
अँ 12,000को मात्र खाइन्छ दुईजनाले। हामीले कतिको खाइन्छ? भात मात्र खान्छौ, अरू केही खान्नौ? खाने त्यसो कुरा।
त्यसो भए गाइज अब हामीदेखि अबदेखि होटलमै खाने निर्णय गरेका छौँ होइन। निर्णय गर्नु पऱ्यो क्या, 6 दुना 12,000मा महिनाभरिमा खाना खाइन्छ।
अँ अनि खाजा तिमी खाने, भात मात्र खाने बिहान बेलुका।
अनि खाजा के खाइन्छ र दिउँसो यहाँ रुममा?
तिमी त बाहिर खान्छौ त अनिखेर
त्यो खाजा पनि त्यही विषयमा
के?
रुममा त 20-30 हजारमा खाइने रहेछ त्यसो भए त
अँ खाइन्छ त, 40,000 30,000 त खाइन्छ दुईजनाले।
रुममा।
अँ क्या तरकारीलाई त धेरै पर्छ नि, चामल त एक बोरा चामल दुईजनालाई 1.5 महिनालाई पुग्छ। कस्तो हुन्छ नि त
रुममा पकाएर खाँदा सस्तो हुन्छ भनेर मान्छे रुममा पकाएर खान्छ त, यार रुममा सस्तो परेन त, महँगो पऱ्यो त रुममा।
होटलमै खान्छ।
50 रुपियाँको त सागै भन्छ यार, 20 रुपियाँमा आउँछ साग त।
यत्रो यत्रो मुठा, दुईवटा मुठा 25 रुपियाँ मुठा सागहरू 50 रुपियाँको।
के कमिसन खान्छ हौ?
कमिसन खान्छ के भने होला? ल्याइदेऊ नि त रासन, म किन्न जान्न।
अनि 20 रुपियाँमा आउँछ साग, तिमी 50 किन भने त?
20 रुपियाँमा अनि कत्रो मुठा आउँछ
कत्रो मुठा ल्याएको छौ त, के अरे एउटा कटौरामा अटाएको छैन।
साग? कति धेरै हुन्छ क्या, यति पकाए यति पकाए एक कराई थियो सुकेर यति हुन्छ त, थाहा छैन।
कसको हो खाउँ अब गाइज।
खाने हो
अब भात खानु पऱ्यो गाइज, जति रुपियाँ परे पनि होइन। अब त्यही त मलाई लगाएर त दिनमा 50 रुपियाँ, एक सागमा 50 रुपियाँ खाइन्छ जस्तो लागिरहेको थियो।
50 रुपियाँ मात्रै खाइन्छ।
अनि बिहान बेलुका 100 रुपियाँ भयो। घरमा पकाए त सस्तै हुन्छ जस्तो लाग्थ्यो, झन् महँगो हुँदो रहेछ त यार। गाइज तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला है।
के ल हामी होटलमै खाने अब हामी, मलाई पकाउनु पनि परेन, आनन्द मिठो यस्तो भयो उस्तो भयो भनेर बच्चन खानु पनि परेन होइन।
मिठो त पकाएको बेला त खाएको छैन त बचन, मिठो नपकाएको बेला मात्र हो त।
तिमीले कसरी पकाएर दिएछौ? जिन्दगीमा 2 टाइम तरकारी पकाएर दिएको कहिले नबिर्सिने गरी त्यस्तो त।
अनि
वाक्क
त्यसरी हो क्या पकाएर दिने भनेको, जिन्दगीभरि नबिर्सियोस् न, त्यसरी हो खुवाउने। मैले दुईचोटि यस्तो राम्रो पकाएर खुवाएको छु, जिन्दगीभरि त्यही भनिरहेछ।
सम्झिँदा पनि वाक्क आउने गरी पकाउँछु।
वाक्क आयो होला। त्यसरी हो क्या, त्यसरी हो क्या दिने भनेको, पकाएर दिने भनेको त्यसरी हो, जिन्दगीभरि याद आओस्।
मान्छे बिरामी हुने।
बाबा भोक लागिसक्यो, यहाँ कराउँदा कराउँदा भोक लागिसक्यो, अब खाना खानु पऱ्यो है। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला गाइज होइन। अब टाउको मेरो सन्चो भइसकेको छ, भोलिसम्म के हुन्छ थाहा छैन, भोलि त बिहानै राइड जानुपर्ने हुन्छ गाइज है। बिहानै राइड भनेको त who who गर्छ त।
कहिले गयो क्या बिहान चाहिँ नाटके। उसलाई गएर देखाउ त बिहान 5 बजे राइट।
ल ल गाइज, भोलि म बिहान 5 बजे राइड गरेर देखाउँछु तपाईँहरूलाई है त। हेर्दै राख्नु होला नेक्स्ट भिडियोमा है त। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।